Hello, it's me, Amrit Matha, your English teacher. First of all, I would like to welcome on my YouTube channel, Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँलाई practice of subject verb agreement अन्तर्गत पार्ट 2 लिएर आएको छु। र तपाईँहरूले यो अभ्यास हेर्नुभन्दा पहिले मैले सब्जेक्ट भर्ब एग्रिमेन्टका भिडियोहरू अलरेडी अपलोड गरिसकेको छु। Please recite all the rules and the regulation of subject verb agreement and watch the video of this video which belongs to practice. तपाईँले सबैभन्दा पहिले है प्र्याक्टिस मा डिरेक्ट हेर्नुभन्दा पनि तपाईँले सबभन्दा पहिले रुल्स रेगुलेसनहरू क्लियर गर्नुहोस् र रुल्स रेगुलेसन क्लियर गरेर मात्र सिम्पली तपाईँले अभ्यासमा चाहिँ समावेश हुनुभयो भने तपाईँहरूमा पर्फेक्सन आउँछ र इक्जाममा तपाईँले बेस्ट मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। र फेरि पनि मैले यो सुरु गर्नुभन्दा पहिले भने सामान्यतया सब्जेक्ट भर्ब एग्रिमेन्टको रुल भनेको तपाईँको पहिलो ड्युटी भनेको सब्जेक्टलाई हेर्ने र सब्जेक्ट त सिङ्गुलर छ कि प्लुरल छ त्यो कुरा छुट्याउने। र यदि सब्जेक्ट त सिङ्गुलर भए सिङ्गुलर भर्ब हुन्छ र प्लुरल भए कुन भर्ब हुन्छ? प्लुरल भर्ब हुन्छ है। यो कुरा चाहिँ तपाईँले प्लिज राम्रोसँग ध्यान दिनु होला। यसलाई चाहिँ तपाईँले एकदमै चाहिँ ख्याल गर्नु होला। अब भने म तपाईँको चाहिँ नि सिधै म प्रश्नमा चाहिँ है प्रवेश गर्न चाहन्छु र एकदमै ध्यान दिएर हेर्नु होला। हामीलाई परीक्षामा कसरी सोध्छ, हामीले उत्तर कसरी लेख्ने त please. Everybody the money these days. हेर्नुहोस् त, यहाँ हाम्रो लभ, लभ्स, लभ्ड है। हाम्रो यहाँ करेक्ट आन्सर के हुन्छ? लभ्स। किनभने एभ्रीबडीले सिम्पली यसको प्रोनाउन they भए तापनि, बहुवचन बुझाए तापनि यसले सिङ्गुलर भर्ब लिन्छ प्रेजेन्ट कन्टेक्स्टमा, त्यसैले loves. I as well as they the going to Pokhara. अब हेर्नुहोस् त, यहाँ हाम्रो दे आएको छ, तर हेर्नुहोस् त एज वेल एज आएको छ भने है दुईवटा सब्जेक्ट मध्ये हामीले पहिलो सब्जेक्टलाई आधार मानेर मात्र करेक्ट आन्सर लेख्नुपर्छ। पहिलो सब्जेक्ट भनेको यहाँ आई छ, दोस्रो भनेको दे छ। हामी यो पछाडिको सब्जेक्टसँग हाम्रो सरोकार रहँदैन। तपाईँले पहिलो सब्जेक्टलाई हेर्ने, यो पहिलो सब्जेक्टलाई, अनि तपाईँले त्यो अनुसार भर्ब सिलेक्सन गर्ने। अब आई अनुसार हामीले भर्ब हाम्रो के हुन्छ? एम है त। यसरी गर्नु। There the dot a temple and a church on the river bank है। अब यस्तो यहाँ चाहिँ हाम्रो के हुन्छ? Is, was, are है। हाम्रो करेक्ट आन्सर चाहिँ हाम्रो के हुन्छ? Is. Okay, के हुन्छ अरे? Is. Okay, next one, there the dying out है, are, is, was. There है, यसले बहुवचन बुझाउने भएको कारणले गर्दाखेरि है हामीलाई प्लुरल भर्ब चाहियो। प्लुरल भर्ब के हो? Are. Under the tree the dot a basket full of fruit है। अन्डर the tree Rukmini भनेर यो सिङ्गुलर भर्ब चाहिँ है सिङ्गुलर सब्जेक्टको रूपमा चाहिँ आएको कारणले गर्दा अब हामी सिम्पली चाहिँ सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब, त्यसैले हाम्रो was. My sister as well as I the dot helpful है। अब पहिलो सब्जेक्ट भन्ने बित्तिकै यहाँ एज वेल एज आएको छ। पहिलो सब्जेक्ट भने my sister, my sister भनेको सिङ्गुलर, सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब प्रयोग गर्दै गर्दा है हाम्रो माई सिस्टरसँग हाम्रो करेक्ट आन्सर के हुन्छ? इज है, is. My father and I the dot been to Darjeeling है। अब हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको चाहिँ नि simply my father and I भनेर बहुवचन भएको कारणले सब्जेक्ट त प्लुरल छ, सब्जेक्ट त प्लुरल भएको कारणले गर्दा प्लुरल भर्ब। त्यसैले हामीले है यहाँ टेन्स अनुसार है तपाईँको चाहिँ हामीले के प्रयोग गर्नुपर्छ? Have है त, have प्रयोग गर्नुपर्छ। आर भनेको तपाईँको चाहिँ यहाँ मिल्दैन यहाँ है, यो हाम्रो सिम्पली के अरे प्यासिभ भोइसमा आउँछ, यो प्यासिभ फर्ममा छैन, एक्टिभ फर्ममा भएको कारणले गर्दाखेरि हामीले have, have plus V3 present पर्फेक्टमा। My cattle the dot in the shed है, गोठमा, सेट है गोठमा नाउ भन्यो भने त my cattle, cattle चाहिँ बहुवचन भएको कारणले गर्दा is am are मध्ये हामीले के प्रयोग गर्छौँ? Are. Okay. Most of the teachers of Nepal है, नेपालका धेरै जसो शिक्षकहरू, सरी लिडरहरू भनेर यहाँ चाहिँ हाम्रो बहुवचन जनाएको कारणले गर्दाखेरि हामी यहाँ है प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। त्यसरी plural verb is, A is पनि सिङ्गुलर, एम पनि सिङ्गुलर, हाम्रो आर चाहिँ के हो? Plural. Many a good man the taken to alcohol. अब हेर्नुहोस् त, तपाईँले रुलमा मैले क्लियर रूपमा चाहिँ है तपाईँलाई यहाँ मैले जानकारी दिएको छु कि सिम्पली हेर्नुहोस् है, यो यहाँ हाम्रो के आएको छ भने त मेनी आएको छ, अ गुड म्यान। तर हाम्रो अन्त्यमा के आएको छ? मेनीसँग यो ए आयो भने सिङ्गुलर बुझाउँछ। सिङ्गुलर बुझाउने भएको कारणले गर्दा हामीले है यहाँको टेन्स अनुसार भित्री आएको छ है। भित्री आउने बित्तिकै यहाँ हाम्रो चाहिँ इज पनि हुँदैन, आर पनि हुँदैन, किनकि यिनीहरू प्यासिभ फर्ममा मात्रै छ, प्यासिभ फर्म छैन, यो एक्टिभ फर्म हो। एक्टिभ फर्म भन्ने बित्तिकै सिङ्गुलरमा चाहिँ हाम्रो के हुन्छ? ह्याज है। ह्याज टेकन, प्रेजेन्ट पर्फेक्टमा ह्याज टेकन। तपाईँले यो भर्बहरू सेलेक्सन गर्दै गर्दा टेन्सको कुन फर्ममा गयो अथवा ग्रामरको कुन स्ट्रक्चरमा गयो, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ है। त्यो स्ट्रक्चर चाहिँ मिल्नुपर्छ। Number 11, many a girl the dot married to an old man है। अब हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो सिम्पली मेनी अ गर्ल है, अ गर्ल सिम्पली यो मेनी आए तापनि यहाँ पनि ठ्याक्कै माथिको जस्तो अ आएको छ, सिङ्गुलर। त्यसैले हाम्रो टेन्स अनुसार ल्याउँदै गर्दा हाम्रो has, many a girl has married to an old man भनेर। नेक्स्ट वान छ, I the dot along with my teachers visiting India very soon है। हेर्नुहोस् त, हाम्रो अलङ आयो, एज वेल एज आयो है, विथ आयो भने हामीले पहिलो सब्जेक्ट अनुसार तपाईँको छ नि भर्ब सेलेक्सन गर्ने। पहिलो हाम्रो के छ? आई छ। आई अनुसार हाम्रो करेक्ट आन्सर के हुने भयो? Am. He and not I dot dot got the passport recently है त। अब हाम्रो यहाँ चाहिँ हेर्नुहोस् त, यो तपाईँको चाहिँ यो सब्जेक्ट चाहिँ हाम्रो प्लुरल भएको कारणले गर्दा है, यो हाम्रो के प्रयोग गर्ने गर्छौँ? Have. Everyone dot dot celebrating a party for 2 hours now. अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, एभ्री वान आएको छ। एभ्री वान आएको कारणले गर्दा एभ्री वान चाहिँ सिङ्गुलर मानिन्छ, सिङ्गुलर मानिन्छ। अब सिङ्गुलर मानिने भए त इज पनि सिङ्गुलर छ, हेज बिन पनि सिङ्गुलर हो। अब have been त हुने कुरा भएन। अब is celebrating पनि हुन सक्थ्यो, तर हेर्नुहोस् त यहाँ फर 2 आवर्स now, यो फर 2 आवर्स now चाहिँ तपाईँलाई मैले टेन्समा चाहिँ टेन्सको भिडियोमा चाहिँ राखिदिएको छु। यो for plus period of time, यो तपाईँको चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ टाइम एडभर्ब हो। त्यसैले हामीले यहाँ करेक्ट आन्सर चाहिँ हाम्रो के हुन्छ? Has been. Everyone has been celebrating a party for 2 hours now भनेर। Either Sita or you the doing this for me. अब हेर्नुहोस् त, हामीलाई सोधेको प्रश्नमा either the or, neither the nor अथवा not only but also आयो भने तपाईँले यहाँ है ठ्याक्कै पछाडिको सब्जेक्ट मात्र हेर्ने। अब यहाँ हेर्नुहोस्, आइदर the or आयो भने अर्को पछाडिको सब्जेक्ट, अगाडिकोसँग सरोकार छैन है। तपाईँले के गर्नुहोस् भन्दा है, सिम्पली हेर्नुहोस् त ल, यो अरदेखि पछाडिको सब्जेक्ट हेर्ने। अरदेखि पछाडिको सब्जेक्ट अनुसार नै भर्ब प्रयोग गर्ने। सब्जेक्ट अनुसार भन्नाले अरभन्दा पछाडिको सब्जेक्टले सिङ्गुलर बुझाउँछ, सिङ्गुलर भर्ब, प्लुरल बुझाउँछ, प्लुरल भर्ब। जस्तो यु आएको छ, युसँग त हामीले हेर्नुहोस् त is, are, has मध्ये हाम्रो करेक्ट आन्सर के हुन्छ? Are. Okay, next one छ, each of the books the bulky. Bulky भनेको बाक्लो है। अब हुन त यहाँ बुक्स आएको छ, तर योसँग हाम्रो यहाँ इच आएको छ। इचले सिङ्गुलर बुझाउने भएको कारणले गर्दा सिङ्गुलर भर्ब चाहियो। सिङ्गुलर भर्ब भन्ने बित्तिकै हाम्रो करेक्ट आन्सर के भयो? Is. Okay है। यसरी विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिले सब्जेक्टले सिङ्गुलर बुझाउँछ कि प्लुरल बुझाउँछ, कसलाई आधार मानेर हामीले भर्ब प्रयोग गर्नुपर्छ, त्यो कुरा तपाईँले चाहिँ नि सबैभन्दा पहिले छुट्याउन जरुरी छ। Daura and the suruwal dot dot our national है अटायर है भनेको ड्रेस भन्न खोजेको। दौरा सुरुवाल है, दौरा एन्ड सुरुवाल यो बहुवचन भएको कारणले गर्दा हाम्रो आर है, प्लुरल शब्दसँग plural verb. All that glitters है the dot not gold है। अल that glitters भन्नाले यो हाम्रो अल भन्ने बित्तिकै यो अलले कस्तो बुझाएको छ भने एकदमै चाहिँ टोटल सम भन्ने बुझाएको है त। अल that glitters, सबै चम्किने वस्तु सुन होइनन् है भनेर यो एकदम यो के भन्छ, यो यसले चाहिँ हेर्दाखेरि बहुवचन देख्दा पनि यसले सिङ्गुलर बुझाउँछ। सिङ्गुलर बुझाउने भएको कारणले गर्दा हामीले यहाँ के प्रयोग गर्छौँ? Is. All his future, sorry, all his furniture है, furniture the dot has stolen recently. अब हेर्नुहोस् त, यहाँ हाम्रो स्पेसली मैले यहाँ यसमा पनि उल्लेख गरिदिएको छु, फर्निचर यो अनकाउन्टेबल नाउन है, फर्निचर यो गन्न नसकिने नाउन। फेरि टेबल, बेन्च, डेस्क पर्टिकुलर आयो भने त्यो गर्न सकिन्छ, तर फर्निचर भने एक फर्निचर, दुई फर्निचर त्यस्तो त हुँदैन नि त। अनकाउन्टेबल नाउन भएको कारणले गर्दा यहाँ अल आए तापनि यसले सिङ्गुलर बुझाउँछ है। अनि अनकाउन्टेबल नाउनले धेरै भन्ने बुझाए तापनि यसले सिङ्गुलर भर्ब लिन्छ। त्यसैले तपाईँको छ नि यहाँ चाहिँ हाम्रो के प्रयोग गर्यौँ?
Have पनि प्लुरल, are पनि प्लुरल भयो, हाम्रो ह्याज चाहिँ हाम्रो के हो? सिङ्गुलर के। The police the dot on the alert for the escaped भनेको भागेको, कन्भिक्ट भनेको दोषी, आरोपी मान्छे। अब यो the police हाम्रो यो प्लुरल सब्जेक्ट हो, यसले प्लुरल बुझाउँछ। प्लुरल बुझाउने भएको कारणले गर्दा हामीलाई प्लुरल भब चाहियो। प्लुरल भब हाम्रो के हो? आर. यसरी विद्यार्थी भाइ बहिनीहरूले इक्जाममा चाहिँ करेक्ट आन्सर चाहिँ सिलेक्सन गर्ने प्रयास गर्नुहोला। यसरी रुल सम्झेर रुलको आधार अनुसार तपाईँले चाहिँ नि सिलेक्सन गर्नुभयो भने मलाई लाग्छ तपाईँले बेस्ट मार्क्स सेक्युर गर्न सक्नुहुनेछ। तपाईँले अनुमानको भरमा चाहिँ आन्सर चाहिँ नि मतलब सेलेक्सन गर्न थाल्नुभयो भने you will not secure the best mark that you have dreamed है। आफूले सपना देखेअनुसारको हामीले मार्क्स प्राप्त गर्न सक्दैनौँ। Thank you so much for your valuable time. I hope that you got the point. See you next video. Bye everyone.